कङ्ग्रेचुलेसन साथी। छोरी जन्मियो, पहिला पनि छोरी नै थियो होइन, टेन्सन नलिई छोरी जन्मियो भनेर। छोरा छोरी भनेको जेठी छोरीको नाम चाहिँ सृष्टि हो, अनि मैले कान्छीको चाहिँ श्रेयासी राख भनेको कि किन कस्तो मान्छेहरू यार, ल चिसो मात्र हो, मासु सासु छैन, चिसो मात्र बोलेको यार, एक पानी भएछ। ल ले हातमै राख। आमा आमा सुतिरहेको मस्त, छोरी त राम्रो जन्मेछ मासु, त चोरे जस्तो छ नि। यस्तो बाटो त यसरी हिँड्छौ नि त, अनि यस्तो बाटो त ओए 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 यो गिलासमा यसो चाहिँ रक्सी हालेको गिलास परे जस्तो कस्तो रक्सी रक्सी बनाइरहेको कसम। हाम्रो आमा यहाँ हेरेर बसिरहेको छिन्, बाबालाई मात्र काम लाउँछिन् हाम्रो आमा पनि। हाम्रो आमा पनि यस्तै हो गाई, घाँसहरू राम्रोसँग पुऱ्यायो, यताउति खोले पानीहरू राम्रोसँग पुऱ्यायो, अलिक दुनु छ भने कसम हप्तामा यार। हेलो एन्ड नमस्ते गाइस, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसकेँ नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम गुड, फिट एन्ड फाइन अनि फायर छु होइन। त्यही हो, भर्खरै उठेर फ्रेस भएर आएको। अनि उठ्ने बित्तिकै यहाँ नजिकै एउटा मेरो साथी पनि छ। अब यसलाई मैले साथी भनेर चिनाउने हो कि दुश्मन भनेर चिनाउने त्यो त थाहा छैन मलाई होइन। तर साथीको ठाउँमा साथी, दुश्मनको ठाउँमा दुश्मन, पराठामा पनि गर्छ जे होस्। त्यो भनेको चाहिँ सुभाष हो। अनि एउटा कुरा भन्नु थियो गाइज है, तपाईँहरूलाई पनि यो कुरा सेयर गरौँ न। सुभाषको चाहिँ छोरी जन्मेको छ, कति 2 दिन भयो होइन, 2 दिन भयो। अनि छोरीको आज न्वारन छ अरे। फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन साथी, छोरी जन्मियो, पहिला पनि छोरी नै थियो होइन, टेन्सन नलिई छोरी जन्मियो भनेर। छोरा छोरी भनेको बराबर हो, छोरीलाई नै राम्रोसँग पढाउनु पर्छ, राम्रोसँग बढाउनु पर्छ, भविष्यमा छोरी नै हो आधार, हो कि नै? सानो परिवार खुसी परिवार दुईवटा भए पुग्यो। अनि एउटा कति 5 वर्ष भयो होइन, एउटा 5 वर्ष भयो, एउटा भर्खर जन्म्यो। अनि त्यही हो, कङ्ग्रेचुलेसन मेरो साथी। आज उसको छोरीको चाहिँ उ त्यो के अरे न्वारन रहेछ। अनि त्यस पछाडि उसले चाहिँ अब बेस्ट नामको लागि आएको रहेछ मलाई भन्नलाई होइन। मैले एउटा बेस्ट अफ the best नाम सोचेर पठाइदिएको छु यसलाई होइन। सायद त्यो नाम बेस्टै हुन्छ होला है। उसको जेठी छोरीको नाम चाहिँ सृष्टि हो, अनि मैले कान्छीको चाहिँ श्रेयासी राख भनेको कि किनभने श्रेयासी नाम चाहिँ हाम्रो यो गाउँतिर ठाउँतिर कसैको अहिलेसम्म मैले सुनेको छैन होइन। त्यही कारणले गर्दा सृष्टि श्रेयासी बेस्ट छ नि। साथीलाई त अनि thank you त भन यार, बेस्ट नाम छ, यही राख्ने फेरि धेरै मन डुलाउनु हुन्न होइन। अनि अहिले भ्यायो भने म पनि न्वारनतिर आउँछु, मैले पनि हेरेको छैन छोरी। जे होस्, टेन्सन त छैन नि तँलाई?
छैन।
टेन्सन लिनु नि हुन्न, आनन्दले। जो साथी आएछ होइन, जति नै झगडा भए पनि जति नै जे भए पनि यस्तो बेलामा भनेको साथीहरू चाहिन्छ नि त। अरू बेलामा त यो म फाइट खेल्छ नि फेरि होइन, पुरै मिल्दैन। यस्तो यस्तो बेलामा चाहिँ मिल्छ, जे होस् दुःखको बेलामा मिल्छ। साथी भनेको यही त हो नि गाइज, कि के हो होइन र? एकछिनमा जान्छु भनेर बसेको साथीले चाहिँ जाम न जाम भन्न थाल्यो, त्यही भएर हिँडिसकेँ। अब फेरि सलिन यस्तो यस्तो ठाउँमा जान्छ जहाँ पार्टी मात्र हुन्छ क्या, पार्टी नहुने ठाउँमा फेरि मेरो इन्ट्री हुँदैन होइन। लामो जस्तो चिसो मात्र लिएर आएछ अनि कस्तो मान्छेहरू यार, लामो चिसो मात्र हो, मासु सासु छैन, चिसो मात्र बोलेर ढलक ढलक ढल्केर हिँड्न। ल ल ल, छ भने त आउँछु म, छैन भने त फर्किने विचार पनि गर्छु फेरि म। अनि यहाँ हाम्रो आल्चा छ, एक दुईवटा खानुपर्ने हुन्छ। हाम्रै हो यो, लामो कसले कराउनु, करायो भने मासुले। गाजल त्यो तिम्रो मेटाइदेऊ न। हाल चाहिँ सकिसक्यो यार पाक्नुभन्दा अगाडि। लामो जस्तो रोडको छेउमा छ, सबैले खाइदिन्छ। बबाल। अर्को के हो? साथीको छोरी हेर्न जान लाग्यो यार, मासले दाम छैन, दाम नभए फेरि कामै छैन, दाम नभए हेर्न पाइँदैन यार, हेर्न त पाइन्छ तर पनि दाम राख्नुपर्छ क्या। अनि सुभाष पैसा भए 50 रुपियाँ जति साबुन लिन यार, तेरो छोरी हेर्छु नि म। तर केही छैन, मसँग अलिअलि त छ दाम होइन, मिलाएर हेर्नुपर्छ। यसको गाउँतिर नै आइपुगिसकेँ म है। हाई हाई, कहाँ हो? आया मासु झनै लडे आयौँ हामी त। ओहो यार, एक पानी भएछ। आइ यहाँ बन्द छ गाइज, दारू दारू छ त सब छ, दारू छैन त केही पनि छैन फेरि, थाहा छ कि नै? दारू is best. गएँ म तलतिर है। मेरो पनि जिन्दगी यसरी नै बित्ने भयो, बित्न चाहिँ। साथीको छोरी हेऱ्यो, चित्त बुझायो है। आम्मामामामा, मैले त हेरिसकेँ।
उहु, निदाइ छ है। अब योले हातले समाउँदैन होला त अनि। खोइ ल ले हातमै राख। आमा आमा सुतिरह मस्त होइन, थैट सक्छ त अनि। तँ त राम्रो छैनस् त यार, छोरी त फेरि सही छ त। हेर्नु न यसको अनुहार, तँ त अलिक कालो नै छस्, छोरी त सही छ त यार। अन्त आमा गुना गएको नि हुनसक्छ कि के सही रहेछ यार। मा वान सेकेन्ड कङ्ग्रेचुलेसन भाउजूले पनि ल टाढैबाट कङ्ग्रेचुलेसन। ठिक ठिक। हरामी त हरामी गाइज, सुभाष त लास्टै हरामी छ नि फेरि गाइज मान्छे त। ए अघि मलाई घरमा केही काम छैन, सबै काम सकिसक्यो, फिनिस भइसक्यो, जाउँ भनेर लिएर आयो। मायाले पार्टी खान मात्र होला भनेर आएको। पार्टी खान त्यति सजिलो छैन, काम गर्नुपर्छ। अब यी हैँसा बोक्ने, अब के के सामानहरू केही रेडी भएर हिँड्छ, पिपलको पातहरू के के पातहरू लिएर आउने रे, त्यही भएर जाँदैछौँ यी दुईजना। तर पनि ठिक छ, यसको लागि भए त म जान्न थिएँ, छोरीको लागि भएर जाँदैछु। छोरीलाई धेरै धेरै माया छ नि त। यो त फटा हो नि एक नम्बरको। धन्न छोरी त राम्रो जन्मेछ मासले, त त चोरै जस्तो छस् नि। फेरि यसले पछाडिबाट चार्ज हान्न थाहा हुँदैन होइन, त्यही भएर अलिकति दूरी दूरी कायम राख्नुपर्छ। त्यही हो, जाँदैछौँ गाइज हैँसा हतेउडा बोकेर। यस्तो बाटो त फेरि हामी त अनि यस्तो बाटो त अनि यस्तो बाटो त यसरी हिँड्छौँ नि त अनि यस्तो बाटो त ओए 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 1 लाख मासले। कुन हो रुख है? यही रुख हो। अनि यहीँ छ त, यही गाडी भएको नि ठुलो रुख हो। चढ त चढ, चढ्ने के गर्ने, म त सक्दिनँ होला आमा कसम। तिमी चढ्न सक्छौ भने चढ, सक्दैनौ भने थाहा छैन मलाई त। थाक्यो नि यार, तलबाट हिँड्दै हिँड्दै आएको थाक्योमा। यो आँप र यो चाँप के के भन्ने चाहिँ हामीले रेडी गरिसक्यौँ होइन। अब बरपिपल बाँकी छ अरे, सी बरपिपलको रुखमा नि आइसक्यौँ। थाक्यो यार कसम, म हुँदैछु थाकेर मायाका भरोसा। केही काम छैन भनेर ल्याउँछ फसाउँछ, खत्तम छ यो मान्छे। तर पनि गर्नुपर्छ गाइज, गर्नुपर्छ। यस्तै हो नि गाइज गाउँतिर त अब यसरी विधि पुरा गर्नु पऱ्यो, नरन गर्नु पऱ्यो होइन। तपाईँहरू पनि त्यसरी नि त होला नि, पर्छ। अहिले चाहिँ टोटली नरन पनि सकिसक्यो है। साथीकोमा आयौँ, साथीहरूको 7 दिनमा मात्र नरन हुन्छ अरे। अहिले चाहिँ यताउति नामसम्म राख्ने थियो, सब भइसक्यो। नाम पनि मेरै चुजमा श्रेयसी भनेर राखियो। सो पार्टी भएर यहाँ हजुरबाहरू खाँदैछन्, उताभित्र छोरीहरू सबै जान्छन् आनन्दले खाजा खाँदै। म पनि चिसो खाँदैछु। अब यहाँ चिसो चिसो खाने यताउति, अनि त्यसपछि निस्किनु पर्ने हुन्छ होइन। के छ र केयर बस्नु अब होइन, काम त सक्यो नि त। त्यो साथीलाई हेल्प गर्नुपर्छ, खानु पनि पर्छ है, हेल्प मात्र होइन। पार्टी भइरह पार्टी। यो गिलासमा आउँछ त्यो रक्सी हालेको गिलास परेको जस्तो कस्तो रक्सी रक्सी बनाइरहेको कसम हो। जे जस्तो भए पनि खाजा त खानु पऱ्यो नि त होइन। सही हड्डी मासु प्लस चिउरा। अब उता चाहिँ अरूहरू खाइरहनु भयो, म यता आएको आनन्दले खाने हो। व्यवस्था गर्छ साथीले, परेन नि। बोलाउँदैछ। खाजा खाएर साथीकोबाट चाहिँ म फर्किसकेँ होइन। अनि साथी पनि उता भीमटार जानुपर्ने थियो भनेर गयो साथी पनि, त्यही भएर चाहिँ म फर्किसकेँ। अहिले चाहिँ घर छेउमा आनन्दले बसिरहेको छु। क्या कुल मौसम छ क्या आनन्दको केही। आहा, उता उता त पानी परिरहेको छु पर पर डाँडामा, कस्तो कुल मौसम छ आनन्दको। हाई हाई, म एक्लै छु, चिल पारेर बस्छु होइन। साथी गइहाल्यो, अब साथी भरे भोलितिर कहिले आउँछ होला। त्यो साथीको छोरीको नरानमा एकदम रमाइलो भयो। साथीलाई पर्दाखेरि पनि त गर्नुपर्छ नि त गाइज, के के हो परेन। अनि मेरो सुशील भाइसँग लफडा परिरहेको थियो नि त, भाइले नि मलाई कल हानेको रहेछ, मैले कलहरू उठाएन होइन। त्यसको पनि इक्जाम सक्यो नि त, अब लगभग आजबाट त्यसको इक्जाम सक्यो होला। अनि हाम्रो सँगै काठमाडौँ जाने प्लान थियो, त्यही भएर त्यसले यसो कल हाने होला मलाई होइन। अब गल्ती मेरो होइन नि त, त्यसको गल्ती भएपछि त्यो झुक्नुपर्छ नि त गाइज, मेरो गल्ती होइन नि त। अस्तिको दिनमा त्यसको गल्ती हो नि त, टोटल्ली त्यसको गल्ती हो नि त। अनि त्यसलाई पनि नराम्रो फिल होला, त्यही भएर कल गरे होला सायद। अब के हुन्छ होइन, let's see, हेर्दै जाऊँ। त्यो झुक्न आयो भने म पनि बोलिदिन्छु, राम्रो गरिदिन्छु। अब त्यसले बाल्दैन भने म पनि दिन्न नि त, त्यस्तो टाइपको म जे भने दाइ हो नि त। सो त्यो त्यस्तै त्यो कुरा त्यस्तै हो। आहा मा क्या शीतल छ हौ। हाम्रो आमै काम गर्दैछिन् आनन्दले, यो सोत्तरहरू काटे जस्तो चाहिँ दाउरा जम्मा गर्दैछिन्। तर यार आमाहरूले चाहिँ हाम्रै लागि दुःख गरे होइन, तर यस्तो गर उस्तो गर काम गर भनेर मलाई भन्दैन यार। टोटल्ली मलाई चाहिँ जे होस् सपोर्ट छ यार घरबाट। घरमा आएर चाहिँ टोटल्ली फ्रेस भइसक्यो, मुखसुख धोएर। कस्तो औडा फिल भइरहेको थियो नि त अघि दिउँसो त गर्मी थियो नि त, त्यही भएर। आहा बल्ल क्या आनन्द आयो। हाम्रो छोरी यहाँ फोन समाएर बसिरहेको चाहिँ, बाउ यता काम गर्दैछन्। ऊ गाउँतिर यस्तो गाई छैन, सोत्तर त काट्नु पऱ्यो नि त। अब भैँसीको ठाउँमा सोत्तर हाल्यो भने मल हुन्छ, अनि त्यही मल हामीले बारीमा युज गरेपछि यस्तो राम्रो मकै फल्छ है।
त्यो हो नि त होइन। म पनि गर्छु गर्न चाहिँ बेला बेलामा, तर आजभोलि चाहिँ गर्दिनँ। अब म छुट्टै काममा बिजी हुन्छु, मलाई काम पनि लाउँदैनन् घरमा। हो, हाम्रो आमाले ठिक कुरो, हाम्रो आमा यहाँ हेरेर बसिरहेको छिन्, बाउलाई मात्र काम लाउँछिन् हाम्रो आमा पनि। हाम्रो आमा पनि यस्तै हो गाइस, तपाईँहरूको पनि आमा यस्तै होला, बाउलाई चाहिँ काम लाउने आफू चाहिँ होइन त। अनि थकै लाग्यो थाहा छ, बाउलाई काम लाउने थकै लाग्यो भने मकै कस्तो बवाल छ नि गाइस है। ठ्याक्क यो मल सोत्तर हालेपछि यो मल हुन्छ होइन, सोत्तर हालेपछि यो मल हुन्छ, यो मल भएपछि यस्तरी बारीमा हालेपछि यस्तो मकै फल्छ आइ। अनि भोलि पर्सि यो मकै ल्याम ल्याम हाल्छ, यत्रो यत्रो घोगा हुन्छ। अनि त्यस पछाडि ढिँडो खाए पनि भयो, यताउति बाख्रा बस्तुलाई खुवाए पनि भयो होइन, बेचे पनि भयो। बवाल बवाल बवाल, गाउँघरतिर नि बवाल छ यार भाइ। गाउँमा केही गर्न सकिँदैन, यस्तो उस्तो चाहिँ नभन्नु है गाइस। मान्छेले गाउँमा पनि दुःख गऱ्यो भने वाइल कमाइन्छ। हाम्रो यो दुईवटा भैँसी छ होइन, अनि यो दुईवटा भैँसीलाई होइन घाँसहरू राम्रोसँग पुऱ्यायो, यताउति खोले पानीहरू राम्रोसँग पुऱ्यायो, अनि दुनु छ भने कसम हप्तामा यार 19-20 हजार आउँछ पैसा। अनि मरिमरि एक महिना काम गर्नुपर्छ काठमाडौँमा, 10,000 तलब थापिन्छ, बढीमा 12-13 हजार थापिन्छ हामीले। यहाँ हाम्रो बाबाले दुःख गरेर हप्ताको 18-19 हजार लिन्छन्, त्यही मध्ये 5-6 हजारको खान्छ होला यसले होइन, त्यही ढुटो पानीहरू 15,000 त नाफा भयो नि त, नाफा मतलब यसो घाँस पानीको दुःख त्यो कमायो नि त, त्यस्तो हुन्छ गाइस। त्यो दुःख पनि गर्नुपर्छ हामीले। अब पछिल्लो समयमा हामीले पनि गर्नुपर्ने सकिन्छ, हाम्रो पनि यो दिन आउँछ, बाबाहरूको बिर्ता त थाम्नु पऱ्यो नि त, कि के हो होइन त। अनि कुरो ठिक गर्छु नि म, फेरि आनन्दले बस्दिन्छु एकछिन। अब कहाँ जानु है, पानी पर्ला जस्तो अवस्था छ, पानी परे परे जस्तो भयो, हल्का फुल्का आएर सुत्दिएको, म त मस्त निदाएको छु गाइस है। अनि त्यो भर्खरै उठेको, त्यो पनि आमाले बोलाउनु भयो। अनि त्यस पछाडि यहाँ के अरे चिउराहरू आज खाना बनाएको रहेछ, चिउराहरू ल्याउनु भएको रहेछ, सही यहीँ छ चिउराहरू पनि। अब चिउराहरू खाइदिने, मस्त सुत्दिने, मा कसम कस्तो जिउ गलेको फिल भइरहेछ एकदम होइन। फेरि ब्याग त मेरो पर्मानेन्ट हो होइन, सुत्ने बेलामा पनि ब्यागै बोकेर सुत्दैछु भने। सो त्यो गाइस है, भिडियो के कस्तो लाग्यो, भिडियो त्यति गरिदिन्छु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर दिनु, सब्सक्राइब गरिदिनु, जहाँ पनि हुन्छ सेभ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching.